नमस्कार, यो हो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमै रासोपाको विरोध, सत्ता र प्रतिपक्षबीच नोकझोक, शीर्ष नेताको सम्बोधन जारी। सांसद पद निलम्बन गर्ने निर्णयमा पुनरावलोकनको माग गर्दै रासोपा सभापति लामिछानेले बुझाए सभामुखलाई निवेदन। निलम्बन गर्ने प्रक्रिया उचित नभएको रासोपा सांसदको तर्क। र एपीएफ क्लब अपराजित रहँदै टाइगर कप भलिबलको महिलातर्फको फाइनलमा भारतीय क्लबलाई हराउँदै गण्डकी दोस्रो क्वालिफायरमा प्रवेश। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको पहिलो बैठक जारी छ। आज दिउँसो हिउँदे अधिवेशनको पहिलो बैठक सुरु हुने बित्तिकै रासोपाका सांसदले बैठक अवरोध गरेका थिए। रासोपाले बैठक सञ्चालन भइसकेपछि सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त शुभकामना सन्देश पढेर सुनाइसकेपछि रासोपाका सांसदहरूले समयको माग गर्दै उभिएर विरोध जनाएका हुन्। पटक पटकको सभामुखको आग्रह नकार्दै रासोपाले 15 मिनेट बैठक बहिष्कार गरेका थिए। बैठकमा सत्ता पक्ष र प्रतिपक्ष बीचको नोकझोक चलेको छ। बैठकमा शीर्ष नेताको सम्बोधन जारी छ। नेपाली कांग्रेसको संसदीय दलको बैठकमा संघीय संसदको आगामी निर्वाचन सम्बन्धी स्थानीय तहको निर्वाचन भन्दा पहिला गर्न माग गरेका छन्। आज संसद भवन स्थित लोत्से हलमा बसेको बैठकको कांग्रेसको संसदीय दलको बैठकमा सांसदहरूले आगामी संघको निर्वाचन स्थानीय तहको निर्वाचन भन्दा पहिला गर्ने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले स्थानीय तहको निर्वाचनभन्दा अगाडि आम निर्वाचन गर्ने व्यवस्था मिलाउन सांसदहरूले जोरदार माग गरेको बताउनुभयो। बैठकमा पाथिभरा केबल कारको बारेमा पनि सम्बन्धित जिल्लाका सांसदहरूले आआफ्नो धारणा राख्नु भएको बताउनुभयो। निर्वाह भत्ता लगायतको विषय उठाएर आवासीय चिकित्सकहरूले शुक्रबार काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले विगत केही दिनबाट आन्दोलन गर्ने क्रममा आज पनि विरोध प्रदर्शन गरेका हुन्। आवासीय चिकित्सकले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन जारी राखेका छन्। श्रम शोषण हुन नहुने, आत्मसम्मान कायम हुनुपर्ने लगायतका विषय समेटिएको ब्यानर र पोस्टर बोकेर उनीहरूले कार्यक्रम गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सांसद पदबाट गरिएको निलम्बन पुनरावलोकन गर्न माग गर्दै सभामुख देवराज घिमिरेलाई निवेदन बुझाउनु भएको छ। आज सिंहदरबार स्थित सभामुखको कार्यकक्षमै गएर संसद पद निलम्बनको निर्णय कानूनसम्मत नभएको भन्दै पुनरावलोकन गरी निलम्बन फुकुवा गर्न माग गर्दै निवेदन बुझाएको सांसद सुविता गौतमले जानकारी दिनुभएको हो। उहाँले फौजदारी कसुरमा अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा मात्र सांसद पद निलम्बित हुने जिकिर गर्नुभयो। राज्यले अभियोजन गरेका कुरा जानकारी दिएर संसदले निलम्बन गर्ने प्रक्रिया उचित नहुने उहाँको तर्क छ। टाइगर कप क्वालिफायरमा विभागीय टोली एपीएफ क्लब अपराजित रहँदै टाइगर कप भलिबलको महिलातर्फको फाइनलमा पुगेको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा आज भएको दोस्रो क्वालिफायर खेलमा आयोजक टाइगर ग्रुपको टिमलाई पराजित गर्दै एपीएफ फाइनलमा पुगेको हो। एपीएफले आयोजक टोलीलाई 3-1 को सेटमा पराजित गर्यो। पहिलो सेट 25-20 ले जितेको एपीएफले दोस्रो सेट 21-25 ले गुमाएको थियो। तेस्रो सेट 25-19 र चौथो सेट 26-24 ले जित्दै एपीएफले फाइनल स्थान पक्का गरेको हो। एपीएफले उपाधि रक्षाका लागि दोस्रो क्वालिफायरको विजेतासँग खेल्नेछ। यस्तै गण्डकी प्रदेश भारतको सुनिल भलिबल क्लबलाई हराउँदै टाइगर कप भलिबलमा पुरुषतर्फको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। खेलमा भारतीय क्लबलाई पराजित गर्दै गण्डकी दोस्रो क्वालिफायरमा पुगेको हो। गण्डकी प्रदेशले भारतीय क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। हवस् त यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।